दर्शक महानुभावहरू नमस्कार, यो हो सूर्य खबर न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित हुने गर्दछौँ।
देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था र अन्तरिम सरकारकी प्रधानमन्त्री समेत रहेकी सुशीला कार्कीको त्यो कार्य गतिविधि समेतमा आज हामीले निकै महत्त्वपूर्ण समाचार तयार पारेका छौँ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। कुलमानप्रति शङ्कर पोखरेलको टिप्पणी, उज्यालो नेपालको योजना एउटाको जस पायो अर्कोले र पार्टी खोल्यो तेस्रोले। रुसी राष्ट्रपति पुटिन आज भारत आउँदै हाई अल्टर्समा सुरक्षा अङ्ग। बहाल जनप्रतिनिधिलाई आगामी चुनावमा काङ्ग्रेसले उम्मेद्वार नबनाउने। सौराहामा घुम्न आएकी एक किशोरीको होटलको चौथो तलाबाट खसेर मृत्यु। कान्ति राजमार्गमा 20 मङ्सिरदेखि 60 दिन बन्द हुने। यस्तो छ पुटिनको भारत भ्रमण तालिका। रक्षा वार्ता प्राथमिकतामा। पुँजीगत खर्चमा सरकारको कछुवाको गति देखिएको छ भने काठमाडौँको धोबीखोलामा एक व्यक्तिको मृत अवस्थामा फेला भेटिएको छ। अमेरिकाले रोक्यो यी 19 देशका नागरिकलाई ग्रीन कार्ड र नागरिकता दिने प्रक्रिया रोकिएको छ। रवि छवि जीवी सबैको बारेमा आज निकै महत्त्वपूर्ण समाचार हामीले रिपोर्ट तयार पारेका छौँ। सबै समाचारहरू उत्तिकै छ। अब के हुन्छ भन्ने कुराको विषयमा पनि आज हामीले केही प्रस्तुत गर्नेछौँ। सबै समाचार उत्तिकै महत्त्वपूर्ण छ। सुरु गरौँ समाचार विस्तारमा। राज संस्था र प्रदेशबारे जनमत संग्रह गरौँ दुर्गा प्रसाई। नागरिक बचाउ अभियानका संरक्षक दुर्गा प्रसाईले देशभरका वैदेशिक सनातन हिन्दू धर्म राज्यसँग प्रदेशको खारेजी र अप्रत्यक्ष रूपमा कार्यकारी प्रणालीको विषयमा जनमत संग्रहमा जान अन्तरिम सरकारसँग माग गरेको छ। उनले लडाई नचाहने हो भने जनमत संग्रह नै अन्तिम विकल्प रहने बताएका छन्। नेपाल जोगाई राख्ने बाटो बनाउनु सबैको दायित्व भएको उल्लेख गर्दै प्रसाईले यस विषयमा गृहमन्त्री ओमप्रकाश अर्यालसँग कुरा भएको र गृहमन्त्री आफूहरूले पनि मागप्रति सकारात्मक रहेको बताएका छन्। उनले आफ्नो मागहरू नेपाल टुक्र्याउने खालका नरहेको भन्दै माग पूरा हुनेमा आफू 60% विश्वस्त रहेको बताएका छन्। यद्यपि सरकारले माग पूरा नगरेमा आन्दोलन नै अन्तिम विकल्प हुने चेतावनी समेत दिएका छन्। प्रसाईले अन्तिम सरकारको भ्रष्टाचारीलाई पनि कारवाही गर्न नसकेको र जेनजीलाई टेकेर बनेको सरकारले उनीहरूलाई नै थुनेको आरोप लगाएको छ। उनले सरकार उल्टो बाटोमा हिँडिरहेको बताएका छन् र जेनजी विद्रोहलाई थुन्न नहुनेमा जोड समेत दिएका छन्। उनले भने उहाँले भ्रष्टाचारीलाई पनि कारवाही गर्न सक्नु भएन, जुन जेनजीलाई टेकेर सरकारमा जानुभयो आखिर त्यही जेनजीलाई थुनेको छ। उहाँहरू उल्टो बाटोमा हिँड्नु भएको छ, जेनजी विद्रोहलाई थुनिएन। उनले राष्ट्र जोगाउन सबैलाई आफूले आह्वान समेत गरेको बताएका छन्। यो राष्ट्र सबैको, सबैले जोगाउनु पर्दछ, सबैले काम गर्नु पर्दछ। त्यसैले पनि सबैभन्दा ठूलो राष्ट्र भएको कारणले गर्दा राष्ट्रप्रति सबै लगाम भएर लाग्नुपर्ने समेत बताइएको छ। यसैगरी देश विदेशमा घटेका घटना परिघटनाले यति बेला निकै चर्चा पाएको छ। यो चर्चा सँगसँगै नेपालभित्रको यो द्वन्द्व कति दिनसम्म हुने हो भन्ने विषयमा पनि निकै लज्जात्मक देखिएको छ। नेपालले हेर्ने दृष्टिकोण पनि सबैले यस्तै गरेका छन्। यति बेला भारतमा पुटिन आउने भएका छन्, तर नेपालमा भने कसैले वास्ता गरेको देखिँदैन। यस्तो छ पुटिनको भारत भ्रमण तालिका, रक्षा वार्ता प्राथमिकता। रुसका राष्ट्रपति भ्लादिमिर पुटिन 2 दिने भ्रमणका लागि आज भारत भ्रमण आउँदैछन्। उनको आगमनलाई लक्षित गरी सुरक्षा व्यवस्था कडा पारिएको छ। भारतीय सञ्चार माध्यमहरूका अनुसार पुटिन भारतीय समय अनुसार बिहिबार अपराह्न 4 बजे नयाँ दिल्ली पुग्नेछन् र उनले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग कैयौं मुद्दाहरूमा छलफल गरिने कार्यतालिका रहेको बताइएको छ। नयाँ दिल्लीमा 28 घण्टा रहनेछन् पुटिन। यात्राबारे जानकार सरकारी अधिकारीहरूले शुक्रबार पुटिनलाई औपचारिक स्वागत गर्नेछ। उनको औपचारिक स्वागतपछि 23औं भारत रुस शिखर वार्ता पनि हुनेछ। अधिकारीहरूका अनुसार प्रधानमन्त्री मोदीले हैदराबाद हाउसमा पुटिन र उनको प्रतिनिधि मण्डलका लागि दिवाभोज आयोजना गर्नेछन्। पुटिन शुक्रबार बिहान महात्मा गान्धीको आत्मसित राजघाट पनि जानेछन्।
शिखर वार्तापछि पुटिनले रुसको सरकारी प्रसारको भारत च्यानलको सुरुवात पनि गर्ने बताइएको छ। तसर्थ राष्ट्रपति द्रौपदी मुर्मुले पनि उनको सम्मानको साथ राजकीय भोज योजना गरेको छ र पुटिन शुक्रबार राति झण्डै 9 बजे भारतबाट प्रस्थान गर्नेछन्। शिखर वार्ता भारतद्वारा रुसी कच्चा तेलको ठूलो मात्रामा खरिदका कारण बढ्दो व्यापार घाटाको मुद्दा उठाइने सम्भावना रहेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। सञ्चार माध्यमहरूका अनुसार शिखर वार्तामा अमेरिकी प्रतिबन्धको भारतद्वारा रुसबाट कच्चा तेल खरिदमा पर्ने प्रभाव पनि चर्चा हुने सम्भावना छ। कयौं सम्झौता हस्ताक्षर हुने सम्भावना देखिएको छ। शिखर सम्मेलनमा पुटिनद्वारा भारतकै प्रधानमन्त्री मोदीलाई युक्रेन सङ्घर्ष समाप्तिका लागि अमेरिकाले गरेको प्रयासबारे जानकारी गराउने सम्भावना पनि रहेको छ। भारत लगातार युद्ध अन्त्यको बाटो केवल संवाद र कूटनीतिले मात्र रहेको बताउँदैन। मोदी र पुटिनको वार्ताका क्रममा दुई देशबीच कयौं सम्झौतामा हस्ताक्षर हुने सम्भावना समेत देखिएको छ। कुलमानप्रति शङ्कर पोखरेलको टिप्पणी, उज्यालो नेपालको योजना एउटाको जस पायो, अर्कोले काम गर्यो, तेस्रोले पार्टी खोल्यो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले कुलमान घिसिङको सहभागितामा घोषणा गरिएको उज्यालो नेपाल पार्टीप्रति लक्षित गर्दै कडा टिप्पणी सार्वजनिक गरेका छन्। पोखरेलले कसैको नाम नलिई उज्यालो नेपालको योजना एउटाको भए पनि जस अर्कोले पाएको उल्लेख गरेका छन् अनि पार्टी तेस्रोले खोलेको बताएका छन्। उज्यालो नेपालको योजना जसको हो उसैले श्रेय नपाएको पनि उनले गुनासो गरेका छन्। महासचिव शङ्कर पोखरेलले फेसबुकमा लेखेका छन्, लोड सेडिङ विरुद्ध उज्यालो नेपालको योजना एउटाको जस पायो, अर्कोले पार्टी खोल्यो, तेस्रोले जसको योजना उसैलाई श्रेयित कहिले भन्ने उनले प्रश्न समेत उठाएका छन्। किन यस्तो लेखे त भन्ने कुरो उनले लक्षित गर्न खोजिएको छ, तर उनले भन्न खोजेको के हो भन्ने कुरा अहिलेसम्म थाहा पनि हुन सकिरहेको छैन। यस विषयमा पनि विस्तृत रूपमा जानकारी दिने प्रयास गर्नेछौँ। सौराहामा घुम्न आएकी एक किशोरीको होटलको चौथो तलाबाट खसेर मृत्यु भएको छ। पर्यटकीय नगरी चितवनको सौराहामा घुम्न आएकी एक किशोरीको होटलको चौथो तलाको झ्यालबाट खसेर मृत्यु भएको छ। मृत्यु हुनेमा सिन्धुलीको कमलाई नगरपालिका 6 बस्ने 18 वर्षीय स्नेहा पासिङ रहेको पनि खुल्न आएको छ। सिद्धबाबा प्लेस टु म्यानेजमेन्ट गुरुकुलमा अध्ययनरत ती किशोरीले विद्यालयको शैक्षिक भ्रमणमा आएको पाइएको छ। जिल्ला प्रहरी कार्यालय चितवनका सूचना अधिकारी रविन्द्र खनालका अनुसार उनी पूर्वी चितवनको रत्ननगर नगरपालिका 6 सौराहामा पार्क साइड होटलको चौथो तलाको झ्यालबाट गए राति 11 बजेतिर खसेकी थिइन्। उनलाई उपचारका लागि रत्ननगर बहुलहर अस्पतालमा लगिएको थियो, जसमा चिकित्सकले 11:45 बजे मृत घोषणा गरेको छ। शवलाई पोस्टमार्टमका लागि भरतपुर सरकारी अस्पतालमा पठाइएको प्रहरीले जनाएको छ। घटनाको थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। इन्डोनेसियामा बाढी र पहिरोबाट मृत्यु हुनेको संख्या 811 पुगेको छ। निकायका अनुसार मंगलबार मात्र 40 टन राहत सामग्री प्राप्त भएको, जसमा खाद्यान्न, खानेपानी, औषधि तथा उपचार सामग्री समावेश छ र सामग्रीहरू प्रभावित बस्तीहरूमा पठाइएको भनिएको छ। अर्थ सम्बन्धी समन्वय मन्त्री एक गुराङले पनि राहत साधनको विपदग्रस्त नागरिकप्रति सरकारको चिन्ता झल्किने बताएको छ। उनका अनुसार सहयोगको तत्कालीन आवश्यकता पूरा गर्न उद्धार तथा राहत कार्यलाई छरिदो बनाउने र पुनर्स्थापनाको प्रयास गर्न जुटेको बल प्रदान गर्ने विश्वास गरिएको छ। राष्ट्रपति प्रबोध सुविद्याकुल पनि यही बताएका छन्। यति बेला त्यहाँ 820 जना भन्दा माथिले ज्यान गुमाइसकेका छन् भने त्यहाँको अवस्था निकै गम्भीर रहेको छ। यति बेला सहयोगको सबैतिरबाट अपेक्षा गरिएको छ, तर सबै भने जस्तो अहिलेसम्म सहयोग भने आउन सकिरहेको छैन। काङ्ग्रेसको निर्देशन, राष्ट्रिय सभा र प्रदेश सभा सांसदको नाम उम्मेद्वारको रूपमा सिफारिस नगर्नु। नेपाली काङ्ग्रेसले अहिले राष्ट्रिय सभा सांसदमा रहेका तथा प्रदेश सभा सांसद रहेकाहरूको नाम उम्मेद्वारका रूपमा सिफारिस गर्न निर्देशन दिएको छ। माघ 11 गते हुने राष्ट्रिय सभा निर्वाचनमा फाउन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि प्रत्यक्षतर्फ र समानुपातिकतर्फ हरेक प्रतिनिधि सभा क्षेत्रबाट एक महिला सहित 3 जना सम्भावित उम्मेद्वारको नाम सिफारिस गर्न काङ्ग्रेसले भनेको छ।
यसरी नाम सिफारिस गर्दा 2079 सालमा प्रतिनिधि सभापति समानुपातिक सांसद रहेकोमा नाम पनि समावेश गर्न नपाइने कांग्रेसले जनाएको छ। साथै राष्ट्रिय सभा र प्रदेश सभा सांसदको नाम पनि अब हुने निर्वाचनका लागि उम्मेद्वारका रूपमा सिफारिस गर्न पाइने छैन। साथै कांग्रेसबाट टिकट लिई 2079 सालको स्थानीय तह निर्वाचनमा निर्वाचित जनप्रतिनिधिको नाम पनि उम्मेद्वारका रूपमा सिफारिस गर्न नपाउने कांग्रेसले बताएको छ। कांग्रेसले पार्टीका तल्ला तहलाई पनि उम्मेद्वार सिफारिसबारे दुई पटक पत्रीपत्र गरिसकेको हो। कांग्रेसले यसपालि अवसर नपाएकाहरूलाई उम्मेद्वार बनाउने तयारी गरिरहेको छ। मचाएको छ। उज्यालो नेपाल पार्टीको घोषणापत्र संविधान संशोधनका सात बुँदे एजेन्डा पार्टीको प्राथमिक लक्ष्य के हो? कुलमान घिसिङ संरक्षण रहेको उज्यालो नेपाल पार्टीले आफ्नो स्थापनाको घोषणापत्र सार्वजनिक गरेको छ। बुधबार राजधानीमा आयोजित पार्टी घोषणा कार्यक्रमका बीच सार्वजनिक घोषणापत्र मार्फत पार्टीले संविधान संशोधनका लागि 7 बुँदे एजेन्डा अगाडि सारेको छ। 2082 सालको नवयुवा जेनजी विद्रोहको जगमा स्थापित भएको दावी गर्ने यस पार्टीले विद्यमान राजनीतिक अस्थिरताको अन्त्य गर्न शासकीय स्वरूप र निर्वाचन प्रणालीमा आमूल परिवर्तनको प्रस्ताव गर्दै आफ्नो प्राथमिक लक्ष्य सुशासन, समृद्धि र सामाजिक न्याय रहेको प्रश्न पारेको छ। पार्टीले सार्वजनिक गरेको घोषणा पत्रमा हालको शासकीय व्यवस्थाबाट बलियो र स्थिर सरकार निर्माण गर्न असम्भव प्राय रहेको निष्कर्ष निकाल्दै संविधानका केही महत्त्वपूर्ण धाराहरू संशोधन गर्नुपर्ने उल्लेख गरिएको छ। उज्यालो नेपाल पार्टीले प्रस्ताव गरेको 7 बुँदे संशोधन एजेन्डामा समानुपातिक समावेशिता र प्रतिनिधित्व सुनिश्चित हुने गरी निर्वाचन प्रणाली सुधार गर्ने र प्रदेशमा प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री सहित 5 सदस्यीय मन्त्रीमण्डल रहने व्यवस्था उल्लेख।